बल्ल बल्ल सके हाम्रो चाहिँ झार उखालेर गोड्ने कि गुन्द्रुक चाहिँ लाउने भनेको। लु है।
भन भने अर्को टुटी यस्तो किन्नु पाउँछ क्या।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला। अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, हजुरले टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला है, म चाहिँ यहाँनिर यस्तो रेडीको साथमा कहाँ जाँदैछु भनेर चाहिँ। अब के गर्नु साथीहरू, गाउँले पर्यो है, त्यही भएर चाहिँ फेरि सागतर्फ जानु आँट्दैछु होइन। अनि अहिले चाहिँ बिहानको कति 11:30 भइसकेको छ, यस्तो छ क्या। अनि घाम चाहिँ खासै कडा चाहिँ लागेको छैन, शीतल शीतलै छ है। अनि त्यही भएर चाहिँ बारीमा हिजो साग टिपेको ठाउँमा चाहिँ झार यति धेरै पलाइराखेको छ होइन, त्यही भएर झार उखाल्नु जान आँटेको तलहरूको बहिनी र म भएर। अनि हामी चाहिँ फुलचुङ पुऱ्याउनु, म चाहिँ गएँ नि त फुलचुङ पुऱ्याउनु। अनि फुलचुङ पुऱ्याउँदाखेरि चाहिँ उता उतै पार्लर एकछिन निस्केर आउँदा चाहिँ ढिलो भएको हो है, न त छिटो जानु पर्यो भन्दै थिएँ। अनि उता घरको बहिनी पनि काम थियो, मेरो पनि है पार्लरमा। अनि त्यहाँबाट पार्लर गएर आउँदा चाहिँ अलिकति ढिलो भएर भर्खर हिँड्दैछु। के भन्नुहुन्छ?
साग गोड्नु अनि यस आराम त गर्नु न आराम।
के गर्नु आराम? आराम गर्दा पैसा आउँछ, काम गर्दा पैसा आउँछ। अनि यो चाहिँ छ डिउ है। हिजो अस्ति नै छोडाएर राखेको, ए छोडा, उसको मकै देखाएको त मैले छोडाएर भनिहालेछ। हिजो अस्तिको दिन खोलेको थिएँ अलिकति डिउ, अनि त्यहाँबाट चिसो थियो र बोकेर हिँडेको। भरे कसले ल्याइदिने हो? काकाले ल्याइदिए त हो।
के?
चिसो।
भरे काकाले चिसो ल्याइदिन्छ अरे।
ल्याउनु लाउने त हो भनेको, कहाँ किन्नु त बिचरा नि।
भरे के के माग्नु म ल्याइदिउँला न।
Very good, very good.
कुखुराको फिला।
ल, कति यहीँ खाएर जाने कि उता खाने हो अलिकति?
कुखुरा फिला चाहिँ किन?
अनि त्यही भएर बोकेको हो।
जे जे खाने हो ल्याइदिने भनेको।
अब यस्तो पोलेकोमा।
हामीले भोग्रमा पोलेको।
ए, यो त के कुखुराले भुतभुते खेलेको जत्तिकै हो नि। आमामामा, झिँगा पनि के हो?
यो दुईजना बुढा मान्छे आएको रहेछन् को, हेर्नु न।
खाँदैन है, ए, यो पाकेको पनि छैन।
खाइसक्यो, अब आइपुग्यो, अब हिँडिहाल्नु र, नभए त खानु भ्याइँदैन त अनि।
ल, अब बारी हिँड्ने हो।
साथी आउनुभन्दा अगाडि खाइसक्नु परेन, गम कि गम।
अघि उसलाई खानु भन्दाखेरि खानु, म त त्यही भएर त खाइहालेको।
अब जाने अब।
ल साथीहरू, हामीले चाहिँ सर एक एक मेलो लगाएको, अझै टुङ्गेकै छैन है। अनि 11:30 बजे मेलो आएको मान्छे 2 नै बजिसक्यो, र पनि सकेकै छैन। हेर्नु न झार कति धेरै, गिलास पनि यस्तो भएछ चिसो खाएर। झार हेर्नु न झार, के विधि झार। तेरि आज बेलै गयो दिनभरि, अझै यति चाहिँ टुङ्गाउनु, त्यहाँदेखि गयो भने फेरि एक सरो मेलो छ। हो, कहाँ गएको त यो? यहाँनिर पानी खाएर विश्राम गर्नुपर्ने हुन्छ। गलेर हैरान। खै ओजेलमा आयो, घाम गइजान्छ, के गर्नु? ओजेल पनि यस्तो छ, सर्पको घारी मात्र होला है, डरे मर्दो कहाँ चाहिँ बस्नु हो। तेरिका यस्तो छ हालत। एकछिनमै घाम लाग्छ, एकछिनमै शीतल हुन्छ। के हो दिन आज साथीहरू? झार यस्तो छ जङ्गल, अलिकति अब भिडियो गर्नुपर्ने हुन्छ। हेर न ल। तागतै नभएको मान्छे जत्तिकै भइरहेछ, तागत भएको त खाएर आएको।
तपाईँ क्या झार मलाई तपाईँ हाल्नु आँट्नु भयो क्या दिदी? तपाईँको पाहुना ऊ त्यहाँ आएर सुतिरहेको छ। अँ।
काली कुकुर कि को हो?
होइन, अर्कै। होइन। कालो।
अलिक यत्रो ठुलो।
लाग्यो त फोन अनि।
के फोन लाग्नु, उपलब्ध हुन सक्दैन।
त्यही त, मेरोबाट त झन् सिधै स्विच अफ पो गर्नुहोस्।
होइन, आफै त्यहाँ यसरी सुन्नेको त आफै बोलेको सुनिन्छ नि त अनि।
पर। यता नि गोड्दैछ, फेरि घाम आयो है लु।
बा सुन्नु होला भनेको क्या मैले पनि।
नाटकै छ। अङ्ग्रेजी भाषा फेरि मेरो भिडियोमा अङ्ग्रेजी धेरै आइजान्छ होला। ल भिडियो चाहिँ यसो छोटो मिठो पालाक पिलिक गर्दैछु। 2 बजिसकेको अवस्था, अब कति बजिसक्ने हो। ल साथीहरू, म चाहिँ घर आइपुगिसकेको है। अनि अहिले खाजा बनाएर खानु पऱ्यो भनेर। अनि पानी पनि हेर्नु न परेको, पानी पर्दै घाम लाग्दै गरिरहेको छ। अनि दुईवटा छोरा चाहिँ स्लिपिङ भइरहेको, सुतिरहेको रहेछ, त्यही भएर फोन गर्दा उठाएन है, लागेन, उठाएन होइन लागेन। अनि त्यही भएर म यहाँको अहिले 3:30 भइरहेछ है। अनि अब कति चटपटेहरू पनि खानु है। अब आज चाहिँ चाउचाउ र अन्डा चाहिँ म क्रिएटिभ तरिकाले बनाउने है। साथी तलको बहिनी चाहिँ गोड्दैछ अझै सागै। अनि म चाहिँ अब खाजा बनाएर लाने, अब पानी परेन लानु पऱ्यो, पानी पऱ्यो भने यतै है। फुलचुङ्गे खाएर चाहिँ ठुलो थियो त, यो नै रन्दै हो नि त, खेर जानुभन्दा यही बाटो हो। ओ टाँसी गएछ साथीहरू। हजुर। छैन नि, म त यहाँ खाजा बनाउन आएको। खतरा छ।
एक दुई बहिनी खानु वाइन 850।
किन ल्याउनु भएको?
अनि खानु नि त, छोरी मान्छे खाने होइन त।
म त मन पर्दैन, के ल्याइराखे यहाँ हाम्रो काकाले के ल्याइदिएर आउनुभयो भयो।
खानु नि के त, पन्ना त पैसा पठाएको।
छोरीले पैसा पठाएको उपलक्ष्यमा अरे। यो चिसो पानी हौ।
खै हौ के खोर्सानी के?
यहाँ यो चिसो पानी हौ।
खै गिलास छैन। प्लास्टिकको छ त्यो।
छैन त प्लास्टिकको त। ल हिँड्दै गर्नु, यो पाकी गयो, उम्ली गयो, लिएर आउँछु। ए मसला पो हाल्नु बिर्सिसकेँ। तातो भयो त। ल साथीहरू, म चाहिँ लगेर हिँडेँ। अनि यहाँ हतार हतार भइरहेछ क्या बोल्नु पनि। यहाँ फुलचुङ सन्चो छैन र फेरि ठुलो स्वरले बोल्यो भने उठिहाल्छ भनेर चाहिँ हो। अनि हाम्रो यहाँ बिचरा काका चाहिँ उहिलेदेखिको क्या अनि मिल्नुहुन्छ नि त। अनि बिचरा आज छोरीले पैसा हालिदिएको अरे, काकाको छोरीले ल्याइगएछ हेर्नु न त्यत्रो वाइन महँगोको। के गर्नु र बुढाबुढी मान्छे। अनि ल साथीहरू, यहाँ तातो तातो छ, अप्ठ्यारो भयो, अब पर पुगेर भेट्नुपर्छ। काकाले अगाडि अगाडि ल्याएर, काका चाहिँ हेर्नु नि काम नपाएर वाइन पो लिएर आएछ। के खालको भनेको। त्यही त नि, किन लिएको भनेको होइन, बरु अब दिने भए त्यो बरु एउटै बियरले हुन्थ्यो भनेको। म त यो काकाले अब चित्त दुखाउँछ होला, न त खानु त मनै परेको छैन यो वाइन त मलाई। त्यही त मलाई हतार हतार पकाएको, छोरी मान्छेले खाने यही होइन, मन पराउने भन्दै पो लु।
त रहेन त्यो गोल्ड के के।
तपाईँलाई किन ल्याउनु जिस्काएको पो त तपाईँलाई त बित्थाको।
होइन, बरु यसो बियर त्यस्तै भयो नि ल्याउँदा त बरु हुन्थ्यो नि त। त्यो वाइन हेर्नु नि।
छैन रहेछ।
झिक्नु नि अब फेरि।
छैन बियर।
लु र अहिले पानी दर्किन्छ। नानी ऊ छ क्या बिमारी, त्यही भएर नि हल्ला गर्छ होला, उठ्छ भनेर यहाँनिर यो मैले पकाएको।
सानो छिटो
यहाँ खोर्सानी पड्काएको स्याक स्याक र सिकसिक भएर यहाँ। काका नखानु ने?
काँक्रा चाहिँ खानु हो कि भनेको।
चाउचाउ खानु थोरै। लु काँक्रा त्यसो भए।
हाल्नु हुन्छ।
लु।
पुग्छ त खाने?
खानु न, भइहाल्छ त, पुग्छ। त्यो घर लगेर खान्छ, यत्रो त कहाँ खाइसकिन्छ।
सारेर खानु है, चिसो न चिसो।
ए, म चाहिँ यहाँ मेरो व्यथा अर्कै छ, सुनाउनु भएको छैन।
ओ हौ, छ्या।
ला ओ हेर त कता बिनायो कङकङ। काका चाहिँ काँक्रा मात्र खानुहुने अरे।
अब खायो यो खुकुरी चाहिन्छ।
मान्छे मान्छे खाने ए धन्य।
खै।
यो एउटा बियर ल्याइदिएको भए भइहाल्थ्यो नि, यो किन ल्याएको?
त्यही त नि त्यो।
त्यही त राम्रो कि ऊ नै।
सायद होइन, बेबा जाने मान्छे कहाँ लापत्ता भयो भनेको। ओ हिजो बेहुली चाहिँ भेटाएन आज भन्दै उसको लिएको अरे।
बाह्र आउने त बाह्र छैन, बाह्र त राम्रो
म त हेर्नु पनि गइनँ है, हतार भएको बेलामा आफूलाई।
एक हात पनि परिगएछ देउले चाहिँ
नाक पनि के भइगयो भइगयो, एकैछिनमा स्याक स्याक र सिकसिक भएरै सक्यो आफ्नो चाहिँ।
कचिया ल्याएन होला अब खायो।
के थाहा।
कमिला पस्छ है।
खोल्नु सकिँदैन यो।
खोइ म त बटार्नु नि।
बटारिँदैन त अनि, यो त यसो गरेर बटार्थ्यो।
अहिले त्यसो भए त फुवाट्टै जाला नि।
खोइ त लु बटारी हेर्नु।
कल्पनाकोबाट सक्दैन काकाले, ऊ कल्पनाकोबाट ल्याउनु।
अँ म
म त लु है।
हेरू।
यहाँ खोल्नु नसकेको अवस्था गयो लिन। कस्तो भयो? हाडाङ हुडुङ खाडाङ खुडुङमा बनाएर ल्याएको। उसमा चाहिँ भुजाहरू हुनु भने त दामी हुन्थ्यो रहेछ। मिठो भएछ, खानुहोस् तपाईँ पनि अलिकति। भेटाएपछि नखोल्ने नखोल्ने त कुरै हुँदैन।
नखोलेर
यसको पनि अझै छ, अर्को पनि
छैन यति नै।
म त पिटुक्कै, म त मनै पर्दैन यो गन्ध।
के थोर थोर।
अब सागबारीमा अनि अन्त अनि
कहाँ धेर खान्छ त हौ नाच्ने कुरा।
होइन।
मर्नु पर्ने छ यहाँ, मर्ने भन्ने छ र। अब पानीको साटो भरै बेलुकासम्म खाँदै काम गर्यो।
म त त्यो के माउन्टेन कि के एक एउटा खाएर आएको त्यही मात्र हो।
माउन्टेन अरे।
माउन्टेन अरे।
पानी ओइलिन आँटिसक्यो है, भयो थमेल हुन्छ हौ यस्तो।
2500मा दिएको त्यो पर राई बुढोले।
र अब फटाफट खानुपर्ने हुन्छ, साग गोड्नु बाँकी छ।
अब
ल अब खाजा खाएर फेरि लाग्यौँ हामी चाहिँ। लु काका, अब हामी लाग्यौँ।
लाग्नु लाग्नु लाग्नु।
आज त सकेर छाड्ने हो। 4 बज्यो, अब 2 घन्टामा कसो नसक्ला त साथीहरू। एक मेलो सकिहाल्यो। पिराको अवस्था यस्तो छ।
मिलाउने ठाउँै छैन।
यता झारमने दबाई धमाधम लाउँदैछन्।
कस्तो छ त्यस्तै हेरेर मिलाउनु न अनि। भएन भने अर्को टुटी यस्तो किन्नु पाउँछ क्या, 200 रुपियाँ पर्छ। हो त टुटी लाउनु किनेर।
यो त साह्रै छिटो उछिटेर लाग्छ पो है यो त सागतिर। आली भित्ता गर्दा भुटो टाँस्नु। के के ओह्रालो हो, छ्या उताबाट हिँड्नु नि हौ, उकालोबाट।
अब मेलो घुमाएको, अब मेलो घुमेको।
के गोरु हो र घुमाइराख्नु।
गोरु जस्तै घुम्नु परेन मान्छे पनि।
यता उकालोबाट ओह्रालो अहिले खाएको निस्किजान्छ पो, त्यही भएर यता ओह्रालोबाटै थाल्ने हो। अब एक मेलो छ, सक्छ। ल
सक्छ सक्छ, भरे 7 बजेसम्म भए पनि चालु।
7 त बज्दैन होला हौ। स्कुलहरू नै आउनु थालिसक्यो।
गाडी आइसक्यो स्कुल।
अब धान रोप्ने त नि सुरु भइसक्यो, त्यही भएर सबैजना बारीमा लागि पर्दैछन् है गाउँलेहरू। ल साथीहरू, लु म पनि भिडियो फेरि धेरै गर्नु हुँदैन, यहाँ काम फटाफट गर्नुपर्ने हुन्छ। ल साथीहरू, बल्ल बल्ल सक्यो है हाम्रो चाहिँ झार उखालेर। अहिले त झन्डै 7 पो बज्न आँटी गएछ। आमामा के गर्नु, गाह्रो छ पैसा कमाउनु। अहिले चाहिँ बल्ल बल्ल यहाँ सागको भाउ पनि आएछ, जोस चल्दैछ
पानी छ,
छ। ए आज घाम पनि गयो हो, यो टोपी सोपी पनि उडेको उडेको भयो।
काम छैन भने।
ओ, त्यहाँ बगाएर आयो होला नि। ल साथीहरू, हामीले चाहिँ बेलुकाको खानाहरू खाइसक्यौँ है। नबजा न हौ। अनि खाना खाइसकेर चाहिँ छोराले धन्दा गर्दैछ। अनि यहाँ फुलचुङको लागि दुध तताइदिएको मैले चाहिँ है। अनि साथीहरू, बारीबाट आएर चाहिँ हतार हतार नुहाइधुवाइ गरियो। अनि फुलचुङ भन्ने केटा चाहिँ अलिक सन्चो थिएन नि त आज, अनि त्यही भएर हतार फुलचुङलाई चाहिँ धामीकोमा लगिवरी लिएको है। अनि त्यही भएर चाहिँ अब भिडियो चाहिँ भर्खर इन्ड गर्न आँट्दैछु। अनि अहिले चाहिँ बेलुकाको 8:30 भइरहेको छ है। आजको पनि भिडियो चाहिँ अब सागबारीको छ साथीहरू है। हजुरहरू चाहिँ के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।